दिने मेरो प्रयास थियो नै र रहन्छ नै। यसमा चाहिँ मेरो आफ्नो भने नि मैले अब साथीभाइहरूको सबैजनासँग म अहिले आबद्ध छु काममा। मेरो आफ्नो व्यक्तिगत कार्यव्यस्तताले गर्दाखेरि चाहिँ मिरालाई अलिकति समय दिन सकेँ। हाम्रो यो दुर्गा भवानी पनि अहिले कुरा हाम्रो भइरहेको छ।
कमेन्ट त आएको थियो, अब त्यसमा मलाई थाहा थियो नि त के कारणले रोकिएको।
अनेकौँ न्युजहरू आएका रहेछन्, मैले पनि सुने। भुपेन्द्रले भुन्टी छोड्दैछ भन्ने कुरा सुने, होइन मैले छोडेको छुइनँ, म काम गरिरहेको छु। हामी यो विषयमा आज भुन्टीको सुटिङमा हाँस्छौँ पनि, आज आशा नानीले भन्नुहुन्छ पनि हुन्छ, दादा हजुरले त भुन्टी छोड्दै हुन्छ अरे नि त भनेर उल्टै मलाई भन्नुहुन्छ कि। अनि कसले भन्यो भनेको त्यही न्युज आइरहेछ त भन्दै यसलाई हामी ट्रोल बनाइन्छौँ कि त्यही सुटिङमा, होइन भन्नेले भन्दै गर्छन्, हामी सुन्ने हो, हाम्रो काम गर्ने भनेको त्यो त हो दादा भन्ने।
आशाजीको कुराकानी गरिराख्दा चाहिँ अलिकति दुःख पनि लागेको छ उहाँको होइन, अलिकति सुटिङको क्रममा एक्सिडेन्ट पनि भएको रहेछ। त्यो अनुहार देख्दाखेरि चाहिँ अलिकति मन कस्तो चसक्क हुँदो रहेछ कि, के भन्न चाहनुहुन्छ उहाँलाई यति?
सर्वप्रथम त आशा नानीलाई शीघ्र स्वास्थ्य लाभको कामना दिन चाहन्छु। यो चाहिँ प्रत्यक्ष मै थिएँ त्यो बेलामा सुटिङमा, म नै थिएँ, मेरो सेड्युल थियो त्यो, कथा नै त्यस्तो गरिएको थियो, किडन्याप गर्नुपर्ने थियो भुन्टीलाई। त्यो किडन्याप गर्ने क्रममा चाहिँ अब त्यो कस्तो नै मिसब्यालेन्स भयो, त्यो बोकेर लाँदाखेरि ढुङ्गामा ठोक्केर चाहिँ लड्न पुग्यो। लड्दाखेरि चाहिँ बिचरा नानीको यहाँ गाला पनि अलिकति पिल्स्यो र यहाँ राइट अनि यहाँ साइडमा करङ पनि त्यो ढुङ्गामा ठोकिएर चाहिँ एक त सानो ज्यान ढुङ्गामा ठोक्किनु त छँदैछ, त्यो माथिबाट फेरि जो दाइले बोक्नु भएको थियो उहाँ दाइ नै त्यो अनब्यालेन्स भएर माथि चढिदिनु भयो क्या। अनि त्यो यहाँ अलिकति क्र्याक नै भएको छ भन्ने चाहिँ सुन्नमा आएको छ। भुन्टी सेड्युल रोकेको छ अहिले मेरो, किनभने स्टक पनि अस्ति एकदम हामीले जब त्यो एक्सिडेन्ट भइसकेपछि हाम्रो लगभग लगभग 4 घन्टा सुटिङमा ब्रेक भयो। हामी जङ्गलमा थियौँ, जङ्गलमा सुट गर्दा गर्दा त्यो घटना घट्यो। त्यसपछि हत्तनपत्त हस्पिटल दौडाएर उहाँहरूले लानुभयो साथसारले, हामी जङ्गलमा वेट गरेर बस्यौँ। पछि त नसक्ने नै कन्डिसन भयो काम गर्न। फेरि हामीले स्टोरीलाई चाहिँ मोडिफाई गरेर अब एपिसोड त रोक्नु भएन।
ओके, यति बेला विनोदजी सँगसँगै सविताजीलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडिया।
हस्, thank you so much सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद। यहाँ उपस्थित हुनुभएका सबै मित्रहरूलाई
थप बढेको छ दाईहरू र होइन सविताजीको। यति बेला दुर्गा भवानीको हामी उद्घाटन समारोह भनौँ कि होइन, यति बेला चाहिँ हामी दुर्गा भवानीको एनाउन्समेन्टमा छौँ। के भन्न चाहनुहुन्छ अडियन्सलाई?
खुसी छु, किनभने ब्याक टु ब्याक कामहरू पाइरहेको छु, काम गरिरहेको छु, सबले माया गरिदिनु भएको छ। यसको सबभन्दा प्रमुख श्रेय त म दर्शक महानुभावहरूलाई दिन चाहन्छु, किनभने उहाँहरूले मेरो काम मन पराइदिनु भएकोले गर्दाखेरि नै मैले काम पाइरहेको छु। र आज दुर्गा भवानी सिरियलको चाहिँ मुहुर्त भइरहेको छ र जहाँ चाहिँ हामी अहिले उपस्थित भएका छौँ। यो अब एकदमै निकट भविष्यमा नै हजुरमाझ यो आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला। पृथक कथामा यसलाई हामी ल्याउने प्रयास गर्दैछौँ र पृथक भूमिकामा प्रस्तुत हुने पनि कोसिस गरिरहेको छु। र हामी दुईजना हजुरले मिरालाई त यति धेरै माया गरिदिनु भएको छ, हामी दुईजनाको जोडीलाई भने अब दुर्गा भवानीमा पनि हामी फेरि साथमा काम गर्दैछौँ। फेरि पनि पुनः हाम्रो जोडीलाई माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने चाहिँ आशा राख्दछौँ।
मिरा भनेर एउटा परिचय बनाइसक्नु भएको छ सविताजीले होइन। अघि पनि मलाई फर्स्टमा भेट्दाखेरि मिरा भनौँ कि सविता भनौँ कि नाम बिर्सेको थिएँ क्या मैले, मिरा भन्छ ठ्याक्कै याद थियो होइन। अब यति बेला दुर्गा भवानी होइन, दुर्गा भवानीको हामीले यति बेला शुभ मुहुर्त पनि भइसकेको छ, हजुरलाई लिड क्यारेक्टरमा देख्न पाइन्छ पनि जस्तो लाग्यो हेर्दाखेरि चाहिँ अहिले यति बेला होइन। कतिको एक्साइटेड हुनुहुन्छ, कामहरू थप पाइराख्नु भएको छ, हजुरले पनि गरिराख्नु भएको छ?
म त एकदम एक्साइटेड नै छु अब कामको लागि। अब काम आउनु भनेको त एकदम खुसी नै हो होइन। अब यही क्षेत्रमा लागिसकेपछि यसरी काम आउनु भनेको खुसी नै। अनि सुरेन्द्र सरले चाहिँ अब लिड क्यारेक्टरमा नै मलाई दुर्गा भवानीमा जोडिने मौका दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
गरिराख्दाखेरि दुर्गा भवानी होइन थप एउटा जिम्मेवारी पनि बढेको छ, कसरी अगाडि लाने सोच गर्नु भएको छ हजुरले?
मैले चाहिँ मिरालाई जसरी माया गरेको छु, जसरी मिरामा चाहिँ मैले आफ्नो भूमिका निर्वाह गरेको छु, अब दुर्गा भवानीमा नि उहाँले एक्स्ट्रा क्यारेक्टर भन्नुभएको छ होइन, जुन मैले काहीँ पनि गरेको छुइनँ, त्यसमा अगाडि बढौँ भन्नुभएको छ। म आफू मतलब खुसीको सीमा नै छैन, अझै राम्रोसँग गर्नेछु। उहाँले जुन मलाई विश्वासले राख्नु भएको छ लिड क्यारेक्टरमा, मैले त्यो चाहिँ उहाँको विश्वास मर्न दिन्न।
त्यही त, पहिलो इन्टरभ्यूमा, जब मेरो पहिलो इन्टरभ्यू भएको थियो हजुर दुईजनासँग होइन, हजुरले भन्नुभएको थियो हाम्रो विनोद सरले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभएको छ यहाँसम्म होइन, उहाँले दोहोऱ्याएर लिएर आउनु भएको छ भनेर भन्नुभएको थियो। र यति बेला पनि यो जोडीलाई रुचाइएको छ र यो सिरियलमा पनि हामीले दुवैजनाको जोडी देख्न पाइएको छ होइन। विनोद सरलाई कसरी thank you भन्न चाहनुहुन्छ?
विनोद सरलाई त अब thank you भनेर पनि पुग्दैन होला, उहाँले जति मेरो लागि गरिदिनु भएको छ त्यसलाई चाहिँ अब उहाँलाई धेरै धेरै धन्यवाद नै भन्न चाहन्छु।
होइन, एउटा विश्वास, एउटा भनौँ न होइन, आशा बोकेर नै मिरामा एउटा खुबी देख्नु भएको भएर नै सविताजीलाई चाहिँ लिएर आउनुभएको छ मिरामा होइन। कतिको चाहिँ अहिले खुसी हुनुहुन्छ? मिराले पनि एउटा प्रगात माया पाइरहेको छ दर्शकको होइन, कतिको खुसी हुनुहुन्छ मेरो चोइस चाहिँ रङ भएन भनेर?
म त एकदमै खुसी छु, किनभनेदेखि जुन मैले कल्पना गरेको थिएँ र जुन मैले सोच राखेको थिएँ, मैले मिरा बनाउने क्रममा पनि मिरा यस्तो हुनुपर्छ, यस्तो खालको क्यारेक्टर चाहिँ निस्किनुपर्छ, यसरी चाहिँ अभिनय गर्नुपर्छ सोच थियो। त्यो सोचलाई चाहिँ सविताजीले चाहिँ पूर्णता दिनुभएको छ। खुसी छु एकदमै, किनभने म आफू पनि कलाकार भएको नाताले एउटा इन्डस्ट्रिजभित्र एउटा नयाँ कलाकार जन्मन पाउँदाखेरि आफूले आफूलाई गौरवान्वित महसुस गरेको छु। भोलिका दिनमा अझ सिरियल मात्र होइन, सविताजीले चाहिँ अब मुभीमा पनि फड्को मार्नुपर्छ, मेरो चाहिँ त्यो सोच छ। राम्रो हुनुपर्छ, एउटा प्रतिष्ठित कलाकार भएर चाहिँ अगाडि बढ्नुपर्छ, उच्छृङ्खलतापूर्ण होइन कि एउटा जिम्मेवारित्व वहन गरेर कलाकारको माध्यमबाट पनि चेतना जगाउन सकिन्छ। एउटा जिम्मेवारित्व बोध गरेर चाहिँ एउटा कस्तो भनेदेखि गम्भीर सोच भएको कलाकार चाहिँ हुनुपर्छ, मलाई त्यो लाग्छ। अब मैले भने नि कलाकारिता क्षेत्र रमाइलो त छ आफ्नो ठाउँमा, तर रमाइलो भन्दैमा यसलाई चाहिँ उच्छृङ्खलपूर्ण रमाइलो नगरिकन यसलाई चाहिँ गम्भीरतापूर्ण चाहिँ हामीले अगाडि बढ्नु, किनभने हामी नै एउटा मार्गदर्शक हौँ जसले समाजलाई परिवर्तन गर्न सक्छौँ। हामीले विभिन्न माध्यमबाट, चाहे त्यो अभिनयको सेक्टरबाट होस्, चाहे त्यो निर्देशनको सेक्टरबाट होस्, हामीले चाहिँ समाजलाई केही दिउँ, अझै समाजमा एउटा नयाँ चिजहरू आओस्, समाज परिवर्तन होस्, समाजले चेतना पाओस्, होइन, यो चिज गलत हो, यो चिज सही हो भनेर हामीले चाहिँ मार्गदर्शन गर्न पाऊँ भन्ने छ। यसको अर्थ म लिडर बन्न खोजेको होइन, तर पनि कतिपय जुन चिज चाहिँ हामीले चाहिँ प्रत्यक्ष भेटेर बोलेर चाहिँ सम्झाउन सकिँदैन, त्यो चाहिँ हामीले कलाकारिताको माध्यमबाट सहज तरिकाले सम्झाउन सक्छौँ जस्तो मलाई लाग्छ।
मिरा अब तपाईँले आफ्नै प्रोजेक्ट भनौँ होइन, एकदमै भन्नु पनि भएको थियो एकदम दुःख गरेको छु, धेरै सङ्घर्ष गरेर मिरा लिएर आएको छु भन्नुभयो। तर बिचमा रोकिँदाखेरि चाहिँ दर्शकहरूले अर्कै अनुमान पनि लाग्यो क्या, विनोदले नभए सिरियल चलाउन सकेन कि होइन, कान्छी भुटी हुँदा हुँदै किन मिरा गरेको हो, सिरियल चलाउन नसकेर यसरी रोक्या हो कि भन्ने एउटा होइन मान्छेहरूले चाहिँ एउटा जनचासो पनि देखाउनु भयो, अलिकति आरोप पनि लाग्यो भनौँ। यसलाई चाहिँ कसरी खण्डन गर्न चाहनुहुन्छ यति बेला?
मैले सिरियल रोकेको होइन, सिरियललाई निरन्तरता दिने मेरो प्रयास थियो नै र रहन्छ नै। यसमा चाहिँ मेरो आफ्नो भने नि, मैले अब साथीभाइहरूको सबैजनासँग म अहिले आबद्ध छु काममा, मेरो आफ्नो व्यक्तिगत कार्यव्यस्तताले गर्दाखेरि चाहिँ मिरालाई अलिकति समय दिन सकेँ, किनभनेदेखि मैले जुन प्रकारको मेरो प्लानिङ थियो, मैले जतिवटा सिरियलहरूमा चाहिँ हात हालेको थिएँ, जति साथीभाइहरूसँग काम गरेको थिएँ, उहाँहरूलाई चाहिँ स्टक दिन मैले सकेको थिइनँ। त्यो स्टक फुटेजहरू सकिँदाखेरि चाहिँ मैले उहाँहरूलाई स्टक दिनुपर्ने कन्डिसन आयो। अनि अब मिरा त मैले पछिल्लो समयमा नै निर्माण गरेर प्रसारण गरेको हुँ, मैले योभन्दा अगाडि त धेरै साथीहरूको काम गरेको छु नि त, उहाँहरूलाई चाहिँ असर नपुगोस् मेरो कारणले होइन भनेर चाहिँ बरु म ब्याक हुन्छु अहिलेलाई, मैले चाहिँ साथीहरूलाई सपोर्ट गर्नुपर्छ, मैले साथीहरूको लागि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो सोचले चाहिँ मैले उहाँहरूलाई चाहिँ उहाँहरूको लागि स्टक दिनलाई चाहिँ म आफू त्यता व्यस्त भएको हुँ। मिरा त अहिले अब आउन नै थालिसकेको छ, 11 अस्ति 12 भाग गइसकेको छ। सम्पूर्ण दर्शकहरूलाई मेरो अनुरोध पनि छ, हेरिदिनु होला, राम्रो कथालाई अगाडि लिएर बढ्दैछौँ र अझै पनि तपाईँहरूले कसरी बढ्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला। कमेन्ट अनुसार हामी अझै अगाडि बढ्नेछौँ। माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। र अब यो हाम्रो यो दुर्गा भवानी पनि अहिले कुरा हाम्रो भइरहेको छ, कुरा भएअनुसार चाहिँ दुर्गा भवानी पनि हाम्रो मिरा च्यानलमा, मिरा अफिसियल जुन च्यानल छ त्यही च्यानल मार्फतै तपाईँहरू माझ बार चाहिँ फरक गरेर हामी आउने कुरा भइरहेको छ। सायद अब हाम्रो च्यानलको नाम जुन मिरा अफिसियल छ, मिरा अफिसियल भन्दाखेरि मिरा मात्र अपलोड गर्नुपर्ने कन्डिसन भएकोले गर्दाखेरि मिरा अफिसियलको नाम परिवर्तन गरेर विनोद फ्रेस प्रोडक्सन भनेर चाहिँ च्यानलको नाम आउँछ।
होइन। त्यसमा चाहिँ thank you so much. र त्यसमा चाहिँ हाम्रो विनोद श्रेष्ठ प्रोडक्सनमा चाहिँ हामी विभिन्न सिरियलहरू, सर्ट मुभीहरू, इभन भोलिका दिनमा म्युजिक भिडियो हुनसक्छ। अब भाग्यले साथ दियो, तपाईँहरू दर्शकहरूको माया पाइराखेँ, हजुरको तपाईँहरूको साथ पाइरहेँ भनेदेखि भोलि म मुभी नै निर्माण गर्दाखेरि पनि विनोद श्रेष्ठ प्रोडक्सनबाट चाहिँ युट्युब च्यानल मार्फत चाहिँ मुभी पनि लिएर आउने छु भन्ने चाहिँ बाचा गर्दछु।
हजुरले अब आफ्नै प्रडक्सनलाई चाहिँ यसरी ल्याइराख्दाखेरि होइन, मिरा एकछिन रोक्नु पनि भयो, तर मिराजीलाई त अलिक अप्ठ्यारो पऱ्यो होला नि, मिराजीलाई धेरै कमेन्टहरू पनि आयो होला, मिरा किन रोकिएको हो भन्ने कुरा नि आयो होला, कस्तो आयो तपाईँलाई फिडब्याक चाहिँ?
कमेन्ट त आएको थियो, अब त्यसमा मलाई थाहा थियो नि त के कारणले रोकिएको भनेर। अब रोकिने मान्छेहरूले सोध्नेहरूलाई चाहिँ मैले भने सरको व्यस्तताका कारण चाहिँ आउन सकेको छैन, रोकिएको पुरै रोकिएको नै होइन, अब अलिक टाइमको लागि चाहिँ। अनि त्यही भएर हामीले फुल मुभीहरूले हाम्रो च्यानललाई चाहिँ कभर गरिरहेको थियौँ क्या, फुल मुभीहरू हालेर, त्यही भएर उहाँहरूले बुझ्नुहुन्छ।
अनि यतिसम्म भयो कि सुन्नु न है, कस्तो भयो भने सिरियल रोकियो नि त, सिरियल रोकिसकेपछि र पनि दर्शकहरूलाई अब हाम्रो जुन कथा चाहिँ एकैपटक हेर्न पाउनुहोस् दर्शकहरूले भनेर त्यसलाई चाहिँ जोडेर मैले चाहिँ मेजर मेजर त्यो कथागत हिसाबले मेजर मेजर पार्टहरूलाई जोडेर फुल मुभी बनाएर हालेँ। त्यो पनि उहाँहरूले यति माया गरेर हेरिदिनु भयो कि लाइक कसै 4-5 लाख क्रस छ क्या त्यो भ्युजहरू होइन। भनेपछि दर्शकको यति अपार माया पाएको छौँ कि एकदम खुसी छु म। र अर्को कुरा चाहिँ एकदम अचम्मित कुरा चाहिँ के भनेदेखि बाहिर विदेशबाट त्यो डिस्क्रिप्सनमा हामीले राख्छौँ नि त नाम कन्ट्याक्ट, त्यो भित्र गएर मेरो नम्बर कन्ट्याक्ट त्यहाँनिर चाहिँ उ गरेर चाहिँ मलाई कल गरेर मिरा किन रोक्नु भयो भनेर समेत प्रश्न गर्नुभयो क्या। त्यो अचम्मित छ क्या त्यो चाहिँ, म कति माया के।
माया। सविताजी, हजुरलाई पनि हामीले विनोद सरसँग देखिराख्दा चाहिँ यति बेला प्रश्न पनि आउन सक्छ, कति राम्रो जोडी रियलमा नै भइदिए हुन्थ्यो पनि भन्छन्, के भन्न चाहनु?
त्यस्तो त होइन, त्यो त उहाँले त एउटा गाइड गराएर हिँडाउनु भएको हो नि त। मलाई अब यो इन्डस्ट्रीको बारेमा केही पनि थाहा थिएन पहिला त, उहाँले नि यहाँसम्म लिएर आउनु भएको। अर्को एउटा खुसीको कुरा चाहिँ अब मिराबाट उहाँले मलाई यो दुर्गा भवानीमा चाहिँ उहाँले अफर गर्नुभएको होइन कि मेरो मिरामा एक्टिङ देखेर मलाई सुरेन्द्र सर आफैले अफर गर्नुभएको हो कि, त्यसमा चाहिँ एकदमै खुसी लाग्छ कि मलाई होइन। अनि त्यो नेगेटिभ नसोचिदिनु होला।
पनि आउँछ, किनकि विनोदजीसँग हजुरको पहिलो काम त भइसक्यो, तर उहाँले नि रिकमेन्ड गर्नुभएको हो कि भन्ने नि हुन्छ। विनोद सर, तपाईँले रिकमेन्ड गर्नुभएको हो त उहाँलाई?
होइन होइन, एकदम एकदम नितान्त उसको जस्तो उहाँको ट्यालेन्टले चाहिँ उहाँलाई चाहिँ यसमा चयन गरिएको छ। सुरेन्द्र दाई मेरो अग्रज दाई, उहाँसँग मेरो धेरै पुरानो चिनजान र उहाँले चाहिँ यो जुन प्रोजेक्ट गर्ने कुरामा चाहिँ मलाई कल गर्नु भइसकिसकेपछि उहाँले मलाई त थाहा पनि थिएन, उहाँले चाहिँ मिरा हेर्नु भएको।
हजुरलाई होइन, सबिन सरलाई भन्नुभएको।
सरी, सबिन सरलाई पहिला कल गर्नुभयो, मेरो नम्बर लिनुभयो, त्यसपछि गएर मसँग कुरा ठोक्किन आइपुग्दाखेरि चाहिँ उहाँले मिरा हेरिरहनु भएको रहेछ। अनि मैले बनाएको उहाँलाई थाहा भइहाल्यो। अनि भाइ तिमीले त बडा गजबको कथा लिएर बडा गजबको प्रेजेन्ट गरिरहेको छौ त मिरा भन्ने सिरियल त यस्तो स्ट्यान्डर्ड प्रेजेन्ट छ भनेर उहाँले भन्नुभयो। हो, हामी मेकरहरूले बनाउनु पर्ने चाहिँ यसरी हो, काम चलाउ तरिकाले बनाउने होइन हो, यसरी तिमीले जसरी गर्यौ म एकदम खुसी छु भन्नुभयो। अनि म पनि एउटा काम गरौँ भनेको भाइ के गरौँ होला भनेपछि अनि हाम्रो भेट भयो, त्यस पश्चात मिटिङ भयो। मिटिङ भइसकेपछि अनि यस्तो यस्तो कथा छ के गर्ने होला भन्यो भने त्यही त अब के गर्ने होला त, म त हजुरसँग काम गरि नै हाल्छु भनेर हजुरले भनेपछि म त नाइ भन्दिनँ भनेर भनिसकेपछि तिमी यत्रो काममा व्यस्त छौ कसरी मिलाउँछौ, अब अरूलाई जसरी मिलाएको छौ अरूलाई पनि त्यसरी मिलाउँछु भनेर भने। अनि मेन रोलमा चाहिँ कसलाई काम गराउने त भनेर त्यही त हजुरले सोच्नुभयो होला नि त। भाइ मिरालाई नै राख्दा चाहिँ के हुन्छ भन्नु उहाँले। अनि मैले हुन्छ भने। अनि त्यसपछि मलाई बवाल एक्टिङ लाग्यो उहाँको उसको, भाइ त्यो रोको त आँखामा आँसु आउँदाखेरि त मै एकदम भावुक भएँ भाइ म त भनेर भन्नुभयो। अनि ठिक छ दाइ, हजुरलाई मनपर्छ भने त म के भन्नु, होइन होइन नि दाइ, मैले भन्न नै पर्दैन, उहाँलाई कलाकार हो, खेल्नको लागि त हजुरले भन्नुभयो भने उहाँ गर्नुहुन्छ यदि उहाँको टाइम छ भने भनेपछि पछि कुराकानी भयो। अनि
दुर्गा भवानीको लागि धेरै धेरै शुभकामना अहिलेदेखि नै होइन। अब यो मिरा दुर्गा भवानी आइराख्दाखेरि चाहिँ अस्ति नै कमेन्ट पनि अलिकति कुराकानी सुनाउँछु म होइन। भुन्टी चाहिँ नछोड्नु होला है, भुन्टीको साथ चाहिँ प्लिज नछोड्नु होला है भन्ने धेरैले भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ अडियन्सलाई यति बेला?
भुन्टी त जबसम्म भुन्टी आइरहन्छ सिरियल
तबसम्म भूपेन्द्र
तबसम्म भुपेन्द्र आइ नै रहन्छ। र जब भुन्टी अब रोकिएला, रोकिएपछि चाहिँ म त्यो भन्न सक्दिनँ। तर अब न्युजहरू अनेकौँ न्युजहरू आएका रहेछन्, मैले पनि सुने भूपेन्द्रले भुन्टी छोड्दैछ भन्ने कुरा सुने। होइन, मैले छोडेको छुइनँ, म काम गरिरहेको छु। हामी यो विषयमा अझ भुन्टीको सुटिङमा हाँस्छौँ पनि, अझ आशा नानीले भन्नुहुन्छ पनि हुन्छ, दादा हजुरले त भुन्टी छोड्दै हुन्छ अरे नि त भनेर उल्टै मलाई भन्नुहुन्छ कि। अनि कसले भन्यो भनेको त्यही न्युज आइरहेछ त भन्दै यसलाई हामी ट्रोल बनाइन्छौँ कि त्यही सुटिङमा होइन। भन्नेले भन्दै गर्छन्, हामी सुन्ने हो, हाम्रो काम गर्ने भने त्यो त हो दादा भन्नुहुन्छ।
त्यही त, अब आशाजीको कुराकानी गरिराख्दा चाहिँ अलिकति दुःख पनि लागेको छ उहाँको होइन, अलिकति सुटिङको क्रममा एक्सिडेन्ट पनि भएको रहेछ।
अँ भने अँ
त्यो अनुहार देख्दाखेरि चाहिँ अलिकति मन कस्तो चसक्क हुँदो रहेछ कि, के भन्न चाहनुहुन्छ उहाँलाई यति बेला?
हो नि, हो नि। सर्वप्रथम त आशा नानीलाई शीघ्र स्वास्थ्य लाभको कामना दिन चाहन्छु। यो चाहिँ प्रत्यक्ष मै थिएँ त्यो बेलामा सुटिङमा, म नै थिएँ, मेरो सेड्युल थियो त्यो।
के हो र?
कथा नै त्यस्तो गरिएको थियो, किडन्याप गर्नुपर्ने थियो भुन्टीलाई। त्यो किडन्याप गर्ने क्रममा चाहिँ अब त्यो कस्तो नै मिसब्यालेन्स भयो, त्यो बोकेर लाँदाखेरि ढुङ्गामा ठोक्केर चाहिँ लड्न पुग्यो। लड्दाखेरि चाहिँ बिचरा नानीको यहाँ गाला पनि अलिकति पिल्सियो र यहाँ राइट अनि यहाँ साइडमा करङ पनि त्यो ढुङ्गामा ठोकिएर चाहिँ एक त सानो ज्यान ढुङ्गामा ठोक्किनु त छँदैछ, त्यो माथिबाट फेरि जो दाइले बोक्नु भएको थियो उहाँ दाइ नै त्यो अनब्यालेन्स भएर माथि चढिदिनु भयो क्या। अनि त्यो यहाँ अलिकति क्र्याक नै भएको छ भन्ने चाहिँ सुन्नमा आएको छ। भुन्टी सेड्युल रोकेको छ अहिले मेरो, किनभने स्टक पनि अस्ति एकदम हामीले जब त्यो एक्सिडेन्ट भइसकेपछि हाम्रो लगभग लगभग 4 घन्टा सुटिङै ब्रेक भयो। हामी जङ्गलमा थियौँ, जङ्गलमा सुट गर्दा गर्दा त्यो घटना घट्यो। त्यसपछि हत्तनपत्त हस्पिटल दौडाएर उहाँहरूले लानुभयो सार सरले, हामी जङ्गलमा वेट गरेर बस्यौँ। पछि त नसक्ने नै कन्डिसन भयो काम गर्न। फेरि हामीले स्टोरीलाई चाहिँ मोडिफाई गरेर अब एपिसोड त रोक्नु भएन, अनि हामी आफैले मिहिनेत गरेर काम गरेर लगभग लगभग राति त्यो दिन 11 बजे सुट सकेको थियो हामीले।
त्यही त, सुत्केरी ज्यानलाई कति दुख्यो होला, झन् पछि कति दुखिन्छ त्यो होइन।
बिचरा झन् हजुर हजुर
त्यो शीघ्र स्वास्थ्य लाभको कामना यहाँबाट पनि। र अहिले यति बेला दुर्गा भवानीकोमै छौँ हामी, अन्तिम अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ सविताजी?
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि अब दुर्गा भवानी पनि चाँडै हजुरहरूमा माझ आउँदैछ, सबैजनालाई हेरेर माया गरिदिनु होला। जसरी मिरालाई त्यत्रो रोकेर पनि फेरि स्टार्ट गर्दा पनि जसरी पहिलाको माया दिइरहनु भएको थियो फेरि पनि त्यही माया दिइराख्नु भएको छ, त्यसरी नै मिरालाई धेरै माया गरिदिनु होला र दुर्गा भवानीलाई पनि अझै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा छ। धन्यवाद।
बराबरी भन न, अझै धेरै।
बराबरै नै हो।
हजुरले थपिदिनु न,
ल फेरि अब अन्तिममा सबैलाई नमस्कार। फेरि पुनः म सबैजना आइदिनु भएको छ, धन्यवाद फेरि दिन चाहन्छु। र त्यही नै कुरा त्यही नै हुन्, किनभने कला क्षेत्रमा लागेको छु, कलाकार हुँ भन्ने कुरा ती नै हुन्। माया गरिदिनु होला, कामलाई मन पराइदिनु होला। कमी कमजोरी भए औँलाएर अहिले त हाम्रो कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ, जस्ता भन्न सक्नुहुन्छ होइन।
जस्ताको तस्तै भन्न सक्नुहुन्छ।
तपाईँहरूले कमेन्टमा चाहिँ यो भएन तिम्रो भनेर, यो भएन भनेर चाहिँ मलाई भन्नु होला, म त्यसलाई सुधार्ने छु। र हाम्रो जस्तो मिरामा पनि कथागत हिसाबले पनि कतै तपाईँहरूलाई चित्त बुझिरहेको छैन भने यो यस्तो भएन भनिदिनु होला। हामी त्यसलाई चाहिँ, किनभने अब एउटा दिमागले सोचेको र सयौँ दिमागले सोचेको फरक हुन्छ, फरक फरक दिमाग, टाउको फरक फरक दिमाग हुन्छ भने जस्तै तपाईँहरूको सल्लाह सुझावलाई चाहिँ आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ। र यो दुर्गा भवानीलाई पनि माया गरिदिनु होला। हामी यो पनि लाइक यो हाम्रै फ्यामिलियर प्रोजेक्ट हो, त्यसैले चाहिँ यो दुर्गा भवानी सिरियललाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। धेरै धन्यवाद।
जय दुर्गा भवानी। Thank you so
जय दुर्गा
जय दुर्गा भवानी। हस्,
much.
भवानी।
thank you so much, thank you सबैलाई, thank you.
हस्, thank you.